Hello guys, welcome back to the vlog. र आजको भ्लगमा म जाँदैछु मुना दिदीको ए झन्डै लड्यो, फेरि स्टार्ट गरौँ है त। So hi everyone, welcome back to the vlog. अनि आज चाहिँ मैले अलिकति डिफ्रेन्ट वेमा भ्लग स्टार्ट गरेँ र बाई टाइटल तपाईँहरूले थाहा पाइसक्नुभयो, म चाहिँ आज फर्स्ट टाइम गाई जात्रा हेर्नु जाँदैछु मुना दिदीकोमा। यस, म चाहिँ किर्तिपुर पाङ्गामा गाई जात्रा हेर्नु जाँदैछु। मैले चाहिँ कहिले पनि गाई जात्रा हेरेको छैन अनि मुना दिदीले चाहिँ आऊ न त खाना खाँदै आऊ अनि हामी गाई जात्रा पनि हेरौँ भनेर बोलाउनु भयो। त्यसैले म चाहिँ मुना दिदीकोमा जाँदैछु। फाइनली म चाहिँ यहाँ टियु गेटमा आइपुगेको छु अनि दिदी मलाई पिकअप गर्न आउनु हुँदैछ। टट्टी कुकुरको मलाई पिकअप गर्न आउनु हुँदैछ। अनि दिदीले चाहिँ के भन्नुभयो भने जात्रा छ नि त अनि कति ठाउँमा बाटोहरू बन्द छ, त्यही भएर तिमी त्यहाँ गेटमै बस, म तिमीलाई लिन आउँछु भनेर भन्नुभयो। अर्कै बाटो लानुहुन्छ अरे, त्यही भएर म चाहिँ दिदीलाई पर्खिरहेको छु। हेरौँ, मैले अघि मजाले भनेँ कि भनिनँ। आज चाहिँ म खासमा किर्तिपुरको गाई जात्रा हेर्न आ हो। गाई जात्रा चाहिँ दिदीहरूको घर अगाडि नै ल्याउँछ अरे क्या जात्रा। अनि त्यो हेर्दै अनि अस्तिदेखि मुना दिदीले पकाउनु भएको पनि एकदम क्रेभ भइरहेको थियो नि त, अनि त्यो खानलाई पनि आएको हो। अनि आजकल भन्नुहुन्छ होला ए मुना दिदीसँग कति धेरै भिडियो निकालेको भनेर, के गर्नु मेरो अरू साथी नै छैन होइन। छ जल्दो बल्दोहरू छ, एउटा पोखरा पुगिरहेछ, अर्को धमाधम काम हानिरहेछ होइन। अनि त्यही हो, अहिलेलाई अब मुना दिदीसँग एकदम हामी क्लोज भइरहेछौँ नि त, त्यही भएर हो। No, no, I don't ride. कुदाउनु न राइडर सिस्टर यहाँ यस्तो खतरा मान्छे हुँदा हुँदा म कहाँ कुदाउने होइन।
Hi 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 everyone, welcome to बिन्दुलीको channel.
Channel today गाई जात्रा।
यस, मैले बिन्दुलीको लागि भनेर फुटेज खिचेर राखिसकेँ।
ए हो, म चाहिँ ढिलाएँ नि त, मैले दिदीलाई दिदी के के इम्पोर्टेन्ट मिस हुन्छ खिचिदिइराख्नु भनेर भनेको थिएँ है।
सो गाइज, नायुमा चाहिँ आउन लेट भइसक्यो होइन, त्यही भएर मैले चाहिँ उसको एक्स्ट्रा फुटेज खिचिदिएछु। सो हाम्रो यहाँ चाहिँ माहरू हुनुहुन्छ। हेलो निलकुमार, आज चाहिँ के हो भनिदिनु त हाम्रो? आज जात्रा हो कि होइन हाम्रो? हाम्रो आज गाई जात्रा, सबै यहाँ दान गर्न बसिराख्नु भएको छ। यसरी बस्नुहुन्छ होइन। उताबाट चाहिँ गाई जात्रा चाहिँ कसलाई दान गर्ने ल भन्नु त? कसलाई भन्नुभयो? बम्बाजेलाई। ओके। अनि जहिले पनि हरेक वर्ष जसको घरमा अब बित्नु भएको छ, मान्छेहरू बित्नु भएको छ, उहाँहरूको घरबाट चाहिँ गाई जात्रा गाई बनाएर निकाल्ने चलन छ होइन। अनि अल्सो अर्को पनि नयाँ नयाँ घरहरू कसको बनेको छ उहाँहरूको घरबाट पनि गाई बनाएर निकाल्ने चलन छ है त। यो चाहिँ हाम्रो नेवारी कल्चरको एकदमै महत्त्वपूर्ण आज फेस्टिभल रहेको छ है। ल गाई आयो है साथीहरू। अर्को चाहिँ गाई छैन भने चाहिँ घरबाट पनि अब मान्छेहरूलाई गाई जसरी नै निकाल्छ है। ओहो, गाईले त हिर्काउला जस्तो छ त। लु है त साथीहरू, हाम्रो यो गाई जात्रा चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। ल अब यहाँ यसरी दान गर्नुहुन्छ कि, लु हेर्नुहोस् त यसरी। ल
छोटो भयो कहाँ लस्सी भयो।
यहाँ चाहिँ यसरी कार्यक्रम पनि छ। दही हो यो, लस्सी लस्सी पनि दिने कार्यक्रम चलिरहेको छ है साथीहरू।
लस्सी लस्सी
ल हेर्नुहोस् है, यसरी आउँछ, यसरी बनाएर आउँछ, एकदमै रमाइलो हुन्छ। यदि तपाईँहरूले चाहिँ हाम्रो पाङ्गाको जात्रा हेर्नु भएको छैन, गाई जात्रा हेर्नु भएको छैन भने प्लिज भिजिट गर्नु होला। यस्तो दामी हुन्छ, हरेक वर्ष हुन्छ होइन। सो आउनु होला है हाम्रो पाङ्गामा पनि।
यस्तो छ है जात्राको चलपल। सकिसक्यो?
अघिको चाहिँ सकियो, अब नेक्स्ट मेन चाहिँ आउन बाँकी छ क्या।
ए ओके।
के हो भन्ने सपारू, सापारू के हो भन्छ है, सापारू। तिमीले टाइटल लेख्ने बेलामा सापारू लेख हाम्रो नेवारी भाषामा।
अन्य मान्छेले बुझेन भने
सापारु गाई जात्रा।
म त गाई जात्रा लेख्दिनँ, दिदी बहिनीको जात्रा लेख्दैछु। ल है, जात्रामा यस्तो नि पाइँदो रहेछ।
हाम्रो जात्रामा त यो हाम्रो जात्रामा त यस्तो चल्दैन। विशेष उसको लागि भनेर मात्रै हो।
हो, यो मेरो जात्रा हो। ल, खाना रेडी। वा, यो त भोज भयो नि त दिदी।
अलि अलि हो कि होइन जस्तो।
वा, ल, हामीसँग छ खाना, कागती, टमाटरको अचार, टमाटर र धनियाँ।
यस यस, आज सिम्पल बनाइदिएको तिमीलाई।
कान्जिब्रो खुट्टी, यो चाहिँ मेरो स्पेसल रिक्वेस्टमा होइन।
यो चाहिँ ग्रेभी हो।
ग्रेभी, खुट्टीको ग्रेभी।
यस यस, तिमीलाई ग्रेभी मनपर्छ नि त।
ओके, ल, let's it.
तर मलाई चाहिँ पहिला जस्तो भएको छैन जस्तो लागिरहेको छ, तैपनि मिठो मानेर खाइदिउ ल।
ओके, मिठो मिठो मिठो। फाइनली हामी चाहिँ खाना खाइन्छ।
अब गर्छ के? त्यहीँ भ्याउनु लाग्यो।
अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ। तर कस्तो मलाई त कस्तो I feel so sad के, लाइक यो वर्ष उहाँहरूले फ्यामिलीबाट गुमाउनु भएको मेम्बरहरूको फोटो लिएर जात्रा निकाल्नु हुँदो रहेछ। यो मैले पहिला I think story सुनेको थिएँ कि त्यो गौतम बुद्धसँग रिलेट गरेर यो, अनि एउटा मान्छे हुन्छ अनि उसको छोरा बित्छ, अनि गौतम बुद्धलाई गएर भगवान् मेरो छोरा जिउँदो बनाइदेऊ भन्नुहुन्छ। अनि त्यसपछि हुन्छ, तर जाऊ एउटा यस्तो घरबाट अन्न मागेर ल्याऊ जुन घरबाट चाहिँ मान्छे बित्या छैन भनेर भन्छ क्या। अनि जाँदाखेरि सबको घरमा बित्या हुन्छ नि त,
सरी,
त्यहाँबाट गाई जात्रा सुरु भयो भन्ने जस्तो लाग्यो है। हो।
हो, त्यस्तो होइन, यस्तो हो, मान्छेहरू मेरो घरमा मात्रै यस्तो पर्दैन रहेछ, अरूको घरमा पनि यस्तो हुँदो रहेछ भन्ने उसलाई त्यो रियलाइजेसन गराउनुको लागि चाहिँ गौतम बुद्धले चाहिँ त्यस्तो गर भने हुन्छ कि खासमा उसलाई।
के अरे फेरि
मलाई गाली नगर्नु होला साथीहरू, म बिहे गरेर आएको 12-13 वर्ष भइसक्यो, म फर्स्ट टाइम यसरी हेर्दैछु।
मैले गर्दा है, मैले गर्दा।
घरमा
घरभरि अन्त मान्छे मान्छे क्या पुरै हो नि त।
अहिले ढकाल्नु पर्ने हुन्छ तपाईँलाई।
हजुर, नाइ, म त मेरो बुढा बोलाइदिन्छु।
ढकाल्नु पर्ने हुन्छ तपाईँलाई।
वा, कति धेरै सब्सक्राइबर्स।
अन्त है, देख्यौ पाङ्गामा पनि कति धेरै सब्सक्राइबर छ तिम्रो।
हो नि, खतरा हो।
लु हेर, अगाडिबाट पनि सबले बोलाइरहेछ।
हो, मै गएर नाच्दिन्छु बिचमा।
यही हो जात्रा भन्दै कि हजुर।
ल ल, गाई जात्रा एकछिनमा, अहिले बिन्दु जात्रा सुरु भयो।
धेरै खखालियो नि त यार।
छेउमा बस्नु नै लक्की हो क्या हामी पनि।
यहाँबाट चाहिँ प्रसाद फ्याल्नु हुँदो रहेछ अनि समात्नु पर्ने रहेछ।
समात्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मान्यता।
मलाई पनि फ्याल्नु भनौँ।
होइन, तिमीले त पायो नि यतिकै पनि। प्रसाद पाउनु मेन कुरा हो। पायो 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 पायो।
दुईटा समात्यो, तिनटै समात्यो।
मलाई नि डोकोले छोप्ने, म नि नटी भएँ। डोको।
अट्छु नि।
अट्छ अट्छ अट्छ, मजाले अट्छ।
ल
पनि डोकोभित्र बस्यो। पैसा पनि दिनुपर्छ अरे।
मसँग छैन। सो सरी, पैसा नल्याए।
रहेछ, रहेछ।
मलाई थाहा छैन नि त पैसा दिनुपर्छ भनेर। ओ दिदी, भक्क लाग्यो यार, कस्तो। भक्क हानेर लाग्दिरहने।
आउनुहोस् न।
मिल्न त मिल्छ, तर गाली गर्ने। उसले अहिले गाली हान्छ। अहिले पिटाइ पनि खाला। उसले धेरै जान्ने भइरहेछ नि त।
ढोकाले भने।
फोटो खिचौँ न फोटो।
हुन्छ।
ल।
कस्तो लाग्यो? उता गएर भन्छु। ल, यहाँको चाहिँ अब सक्यो, हामी उता गएर कुरा गर्दैछौँ है त, कस्तो भयो भनेर। को हो? क्राउडबाट हामी हो।
ज्यान बचाएर यता आएको।
सो मलाई चाहिँ एकदम म्याड एक्सपिरियन्स लाग्यो होइन दिदी आज। अति बबाल हुँदो रहेछ होइन?
बबाल हुन्छ है।
त्यो एउटा ट्रेडिसनल कल्चर भ्याल्यु भनेको कस्तो हुँदो रहेछ देखियो होइन, फेस्टिभलहरू कसरी मनाउनुहुन्छ।
यहाँको हुन्छ नि, यङ्स्टरहरू त त्यस्तै छ क्या, एकदमै
एकदम इन्फ्लुएन्स क्या है, इन्भल्भ, इन्फ्लुएन्स, एकदम पार्टिसिपेटिङ होइन, त्यस्तो हुनुहुँदो रहेछ। सब्सक्राइबर पनि टन्नै भेट्यो होइन।
यस।
र ओभरअल एक्सपिरियन्स चाहिँ दामी भयो। दिन पनि क्या दामी भयो है, घामै लाग्दैन।
सजिलो भयो नि उनीहरूको लागि।
एकदम नै बिचरा।
कस्तो गर्मी हुन्छ त्यो कस्ट्युममा पाकेर कस्तो हुन्छ बिचराहरू।
अन्त बिचरा कस्तो राम्रो गर्यो उनीहरूले। वाह, भ्यू पनि क्या दामी क्या अगाडि।
यस, हामी एकदमै रमणीय वातावरणमा बस्छौँ हामी।
हो रहेछ भाइ।
बाई।
वातावरण हो क्या।
रमाइलो लाग्यो नि।
अति रमाइलो लाग्यो। सुरुमा वेट गर्दाखेरि चाहिँ रेनकोटभित्र बाफिएर म त त्यो के भन्छ,
पानी परेको थियो नि त।
ढाडिएको क्या म त। तर एकदम रमाइलो भयो। त्यही कतिजना मान्छेहरूले चाहिँ हेल्प पनि गरिदिनु भयो होइन त्यहाँनिर, एकदम कोअपरेटिभ क्या दिदी है।
भिडियो सुटहरू गर्न पनि सजिलो भयो।
अन्त अनि भिडियो खिच्छु भन्दाखेरि उहाँहरूले अलिकति स्पेस दिने त्यस्तो थियो। एकदम रमाइलो भयो। तपाईँहरू पनि कीर्तिपुरको गाई जात्रा चाहिँ एकचोटि हेर्नु आउनुपर्ने हुन्छ है। अब यो वर्षको मिस भयो, नेक्स्ट इयर आउनु होला। यहाँ आज जति पनि तपाईँहरूले क्राउड देख्नुभयो सबै कीर्तिपुरबाट मात्र होइन, यहाँ वरिपरि सबै ठाउँबाट आउनुहुन्छ।
पानी परेछ क्या?
क्या फरक पर्छ है, हामी परेको छैन खासै। त्यही भएर आउनुहोस् तपाईँहरू पनि कीर्तिपुरको गाई जात्रा हेर्नुहोस्।
यस, हाम्रो कीर्तिपुरको गाई जात्रा पनि प्रमोट गर्नुपर्छ। यो एकदमै कल्चरल थिङ हो। यहाँ चाहिँ फेरि अति हुन्छ, बब्बालै हुन्छ, यस्तो दामी हुन्छ कि तपाईँहरू मिस नगर्नु ल नेक्स्ट इयर चाहिँ प्लिज आउनु होला है।